फेरि आउनेछ। हालेलुया। राज गर्न फेरि, राज गर्न फेरि, राज गर्न फेरि आउनेछ। ओ राज गर्न फेरि, राज गर्न फेरि, राज गर्न फेरि आउनेछ। महिमा मारिएको थुमालाई प्रशंसा, प्रभुहरूका प्रभुलाई जय जयकार, राजाहरूका राजालाई जय जयकार, राजाहरूका राजालाई। हालेलुया। जय जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका राजालाई। ओ जय जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका राजालाई। होसन्ना आमेन, गौरव र गीति मारिएको थुमालाई अति। होसन्ना आमेन, गौरव र गीति मारिएको थुमालाई अति। इज्जत मान वैभव र शक्ति, इज्जत मान वैभव र शक्ति, अति पवित्र, पवित्र, पवित्र ईश्वरप्रति, ईश्वरप्रति। महिमा मारिएको थुमालाई प्रशंसा, प्रभुहरूका प्रभुलाई जय जयकार, राजाहरूका राजालाई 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 जय जयकार, राजाहरूका राजालाई। हो, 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 हो। हालेलुया। प्रभु, तपाईँलाई धन्यवाद। साँच्चै नै महान परमेश्वर तपाईँ, आराधना प्रशंसामा उचालिने येशू। हालेलुया। येशू महाराजा, येशू महाराजा, येशू महाराजा, येशू महाराजा, हाम्रो राजा, हाम्रो प्रभु येशू तपाईँ।
प्रभु, हामी यो अवस्थाबाट भएर गए तापनि परमेश्वर, हामी तपाईँ परमेश्वरलाई हाम्रो हृदयदेखि प्रभु तपाईँ परमेश्वरलाई आराधना दिन चढाउँछौँ परमेश्वर, आराधना दिन चाहन्छौँ येशू। हामी हेर्छौँ भने अहिले संसारमा धेरै पीडा अनि धेरै सङ्कष्ट, धेरै समस्या भएर मानिसहरू गइराखेका छन् प्रभु। धेरै मानिसहरू समस्यामा छन्, धेरै मानिसहरू हस्पिटलमा छटपटिराखेका छन्, धेरै मानिसहरू मृत्युलाई चाखिराखेका छन् प्रभु। हामी प्रार्थना गर्छौँ परमेश्वर, तर तपाईँ परमेश्वरले हामीलाई तपाईँ परमेश्वरको भवनमा बसेर आन्तरबिन्ती चढाउने मानिसहरू बनाउनु भएको छ प्रभु। हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ र हामी प्रार्थना गर्छौँ, आज जति पनि मानिसहरू घरमै बसेर बिरामी हुनुहुन्छ, कोरोना भाइरसबाट ग्रसित हुनुहुन्छ, कति मानिसहरू हस्पिटलमा उपचार नपाएर मरिरहेको अवस्था छ प्रभु। दिन प्रतिदिन संसारमा प्रभु धेरै डरलाग्दो अनि भयानक विषम परिस्थितिले प्रभु छाएको छ प्रभु। तपाईँ परमेश्वरको अनुग्रह खन्याउनुहोस् येशू, तपाईँको अनुग्रह खन्याउनुहोस् येशू, अनुग्रह खन्याउनुहोस् प्रभु, तपाईँको अनुग्रह खन्याउनुहोस्। हालेलुया। प्रभु तपाईँ परमेश्वरलाई हामी ल्याउँदछौँ हाम्रो बिचमा, हाम्रो बिचमा हामी तपाईँलाई निमन्त्रणा गर्न चाहन्छौँ येशू। आउनुहोस् संसारमा प्रभु, संसारमा आउनुहोस्, राज्य गर्नुहोस् प्रभु तपाईँ परमेश्वरले। संसारमा प्रभु दुष्टता छाएको छ, यो विषम परिस्थितिमा, यो महामारीको बिचमा प्रभु हामी तपाईँको माझमा खडा हुन्छौँ अनि प्रार्थना गर्छौँ प्रभु। प्रभु आज धेरै मानिसहरू रोइरहेका छन्, धेरै मानिसको परिवारहरू प्रभु भत्किराखेको छ, धेरै परिवारले प्रभु दुःख कष्ट सहनु परेको छ प्रभु। हामी प्रार्थना गर्छौँ प्रभु तपाईँ आउनुहोस्। हालेलुया। परमेश्वर पिता तपाईँ आउनुहोस् नेपाल देशमा प्रभु, तपाईँ नयाँ काम गर्नुहोस्। ज्ञानी बनेर हृदय गुमायो, संसार जितेर आफै हरायो। ज्ञानी बनेर हृदय गुमायो, संसार जितेर आफै हरायो। अँध्यारोमा हिँड्ने हामीलाई तिम्रो दिव्य ज्योति देखाइदे। अँध्यारोमा हिँड्ने हामीलाई तिम्रो दिव्य ज्योति देखाइदे। आऊ येशू, संसार तिम्रो भत्किरहेछ, रातहरू निराशामा जलिरहेछ। आऊ येशू, संसार तिम्रो भत्किरहेछ, रातहरू निराशामा जलिरहेछ। आऊ येशू, संसार तिम्रो भत्किरहेछ, रातहरू निराशामा जलिरहेछ। फुल्नै नपाई सयौँ कोपिलाहरू किन यहाँ मुरझाइरहे।
सल्लाह खोज्दै हिँड्ने पाइलाहरू टेक्नै नपाई लर्काइरहेछ। भत्किँदैछ घर, तोडिँदैछ परिवार, येशू तिम्रो सल्लाह खोज्दैछ। भत्किँदैछ घर, तोडिँदैछ परिवार, येशू तिम्रो सल्लाह खोज्दैछ। आऊ येशू, संसार तिम्रो भत्किरहेछ। रातहरू निराशामा जलिरहेछ। आऊ येशू, संसार तिम्रो भत्किरहेछ। रातहरू निराशामा जलिरहेछ। ज्ञानी बनेर हृदय गुमायो, संसार जितेर आफै हरायो। ज्ञानी बनेर हृदय गुमायो, संसार जितेर आफै हरायो। अँध्यारोमा हिँड्ने हामीलाई तिम्रो दिव्य ज्योति देखाइदेऊ। अँध्यारोमा हिँड्ने हामीलाई तिम्रो दिव्य ज्योति देखाइदेऊ। आऊ येशू, संसार तिम्रो भत्किरहेछ। रातहरू निराशामा जलिरहेछ। आऊ येशू, संसार तिम्रो भत्किरहेछ। रातहरू निराशामा जलिरहेछ। साँच्चै नै परमेश्वर, आज संसार प्रभु भत्किरहेको छ। संसारमा पीडा छ, संसारमा दुःख छ, संसारमा समस्या छ परमेश्वर। आज यो कोरोना भाइरसको कारणले गर्दा धेरै मानिसहरू निराशमा छन्। धेरै मानिसहरूले आफ्नो परिवारलाई गुमाउनु परेको छ। धेरै मानिसहरू खान नपाएर भोक भोकै बस्नु परेको छ। धेरै मानिसहरू उपचार नपाएर घरमै बसेर बिरामीमा थला परेर बसिरहेको अवस्था छ। परमेश्वर, हामी यो अवस्थाको निम्ति प्रार्थना गर्छौँ। परमेश्वर, तपाईँ आउनुहोस् संसारमा, तपाईँको स्वास्थ्य प्रभु तपाईँ पठाउनुहोस् प्रभु। हाम्रो नेपाल देशमा प्रभु तपाईँ परमेश्वरले निको बनाउनुहोस् नेपाल देशलाई, अनि सारा संसारलाई प्रभु तपाईँ निको बनाउनुहोस् परमेश्वर। तपाईँ आउनुहोस्, हाम्रो संसारलाई प्रभु तपाईँले नयाँ बनाउनुहोस् प्रभु। भत्केका हरेक कुराहरू निर्माण गर्नुहोस्, भत्केका हरेक कुराहरू प्रभु तपाईँ परमेश्वरले खडा गर्नुहोस्। हालेलुया। प्रभु, तपाईँलाई धन्यवाद दिन चाहन्छौँ प्रभु। यो अवस्थामा प्रभु तपाईँ परमेश्वर आउनुहोस्। हामी तपाईँको बिचमा, तपाईँको माझमा हामी खडा हुँदछौँ अनि अन्तर्बिन्ती चढाउँछौँ प्रभु, तपाईँलाई आराधना अनि प्रशंसा सहित। प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद सहित प्रभु हामी अन्तर्बिन्तीहरू चढाउँछौँ प्रभु। तपाईँ आउनुहोस्, तपाईँ आउनुहोस् हाम्रो देशमा, हाम्रो राष्ट्रमा आउनुहोस् प्रभु। धेरै मानिसहरूले ज्यान गुमाउनु परेको छ, धेरै मानिसहरूले तपाईँलाई नचिनेर प्रभु, संसारबाट बिदा लिनु परेको छ परमेश्वर। साँच्चै नै प्रभु तपाईँ आउनुहोस्, आउनुहोस्। यो अवस्थामा प्रभु तपाईँ देख्नुहोस्। प्रभु हाम्रो माझमा, हाम्रो राष्ट्रमा, सारा संसारमा तपाईँ नयाँ काम गर्नुहोस्, नयाँ काम गर्नुहोस् येशू। हालेलुया। नेपालमा नयाँ काम गर्नुहोस् येशू, नेपालमा नयाँ काम गर्नुहोस् येशू, नेपालमा नयाँ काम, नेपालमा नयाँ काम, नेपालमा नयाँ काम गर्नुहोस् येशू, नेपालमा नयाँ काम गर्नुहोस् येशू, नेपालमा नयाँ काम गर्नुहोस् येशू, नेपालमा नयाँ काम, नेपालमा नयाँ काम, नेपालमा नयाँ काम गर्नुहोस् येशू। हाम्रो राष्ट्रमा नयाँ काम गर्नुहोस् येशू, हाम्रो राष्ट्रमा नयाँ काम गर्नुहोस् येशू, हाम्रो राष्ट्रमा नयाँ काम, हाम्रो राष्ट्रमा नयाँ काम, हाम्रो राष्ट्रमा नयाँ काम गर्नुहोस् येशू। सारा संसारमा नयाँ काम गर्नुहोस् येशू, सारा संसारमा नयाँ काम गर्नुहोस् येशू, सारा संसारमा नयाँ काम, सारा संसारमा नयाँ काम, सारा संसारमा नयाँ काम गर्नुहोस् येशू। फेरि पनि सारा संसारमा नयाँ काम गर्नुहोस् येशू। आउनुहोस् परमेश्वर। सारा संसारमा नयाँ काम गर्नुहोस् येशू, सारा संसारमा नयाँ काम, सारा संसारमा नयाँ काम, सारा संसारमा नयाँ काम गर्नुहोस् येशू। हाम्रो मण्डलीमा नयाँ काम गर्नुहोस् येशू। सबैजनाले भन्नेछौँ, हाम्रो मण्डलीमा नयाँ काम गर्नुहोस् येशू, हाम्रो मण्डलीमा नयाँ काम, हाम्रो मण्डलीमा नयाँ काम, हाम्रो मण्डलीमा नयाँ काम गर्नुहोस् येशू। हाम्रो परिवारमा, हाम्रो परिवारमा नयाँ काम गर्नुहोस् येशू, हाम्रो परिवारमा नयाँ काम गर्नुहोस् येशू, हाम्रो परिवारमा नयाँ काम, हाम्रो परिवारमा नयाँ काम, हाम्रो परिवारमा नयाँ काम गर्नुहोस् येशू। नयाँ काम गर्नुहोस् परमेश्वर। तपाईँ परमेश्वरले मात्र नयाँ काम गर्नुहुन्छ प्रभु। तपाईँ नयाँ गर्ने काम नयाँ गर्नुहोस् प्रभु। नयाँ नयाँ योजनाहरू, नयाँ नयाँ प्लानिङहरू प्रभु तपाईँ गर्नुहोस् हाम्रो जीवनमा येशू। धन्यवाद परमेश्वर। हामीले चढाएको आजको छोटो अन्तर्विन्ती आराधना प्रभु तपाईँलाई दिन्छौँ। प्रभु तपाईँ उचालिनु भएको छ, तपाईँ महिमित हुनुभएको छ प्रभु। साँच्चै नै प्रभु तपाईँ महिमित हुनुभएको छ। हाम्रो हृदय अन्तस्करणदेखि प्रभु हामी तपाईँलाई उचालेका छौँ प्रभु। हामीले अन्तर्विन्ती सहित प्रभु तपाईँलाई आराधना अनि प्रशंसा चढाएका छौँ प्रभु। हामीले चढाएका अन्तर्विन्ती सहितको यो आराधना प्रभु तपाईँले सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्।
हामीले चढाएका अन्तर्विन्तीका जवाबहरू प्रभु तपाईँ दिनुहोस्। धन्यवाद परमेश्वर। बाँकी समय तपाईँको हातमा राख्दै आशिष माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।